अहिले चाहिँ जुन हाम्रो नयाँ प्रधानमन्त्री बालेन शाहजी आउनुभएछ नि, उहाँको कार्यशैलीबाट बहुत प्रभावित छु र मलाई लाग्छ यो छिटो नै सम्पन्न हुन्छ। मेरो उमेर करिब 80को छ। आजसम्म मैले जति पनि प्रधानमन्त्रीहरू पदबहाली गरेँ नि, बालेनले जस्तो गरेको मलाई थाहै छैन। अब चाहिँ तपाईँको के छ भने सडकलाई बराबर सफा गर्यो भने त राम्रो है। तपाईँहरूले पनि देख्नुभयो होला, बालनजी मेयर हुँदाखेरि यो ब्रुम लगाएर विद्यानन्द शाक्यको केपी ओलीको ज्वाइँकीको सालो थियो नि मेयर, केही नगरेको उसले। बालेनजीले चाहिँ यो सडक त्यो मेसिनलाई प्रयोग गरेर, ब्रुमरलाई प्रयोग गरेर सडक साफ गराउनु भयो है। यो आर्क पुल तपाईँ देख्नुहुन्छ, उहाँले झिलिमिली बत्ती बाल्नुभयो। त्यति बेला नि हामी धेरै प्रसन्न भयौँ।
समग्रमा अब नयाँ सरकार आएपछि राम्रो काम हुन्छ भन्ने आशावादी हुनुहुन्छ?
एकदम आशावादी, 100% आशावादी छु म।
अब यो एकदमै आशावादी छु, किनभने अब झन्डै झन्डै दुई तिहाईको चाहिँ सरकार अहिले भर्खर नयाँ सरकार बनेको छ रासपाको। त्यसले गर्दाखेरि अब यो खास पहिले नै यो त एउटा यसलाई चाहिँ निरन्तरता दिएर यो सुरुवाती चरणमै चाहिँ यो सम्पन्न हुनुपर्ने हो। तर या बिचमा केही समस्याहरू आयो। अब जहाँसम्म लाग्छ यो के अरे मुआब्जाको विषय होला, अब केही विषयहरू त्यसमा चाहिँ विवाद भयो। यद्यपि अब अहिले नयाँ सरकारले यो गर्नुपर्छ, यो गर्छ पनि र यसलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ यो योजना चाहिँ सम्पन्न भयो भने कम्तीमा उपत्यकावासीलाई चाहिँ एउटा धुलो र धुवाँ रहित एउटा चाहिँ जीवनयापन गर्न पाइन्छ भन्ने चाहिँ आशा र विश्वास गरेको छु।
मलाई लाग्छ अहिलेको नयाँ सरकार जनताको सरकार हो। पुराना दलहरूलाई विस्थापन गरेर आएको एउटा जनमतबाट आएको सरकार हो। मलाई लाग्छ यसले केही न केही नयाँ काम गर्नुपर्छ र गर्छ जस्तो लाग्छ मलाई। एकैचोटि हुने त अब जादुको छडी होइन, यो सरकारसँग जादुको छडी छ जस्तो मलाई लाग्दैन। तर क्रमशः अहिलेका युवा शक्तिहरूले जितेका छन्, युवा मान्छेहरू आएका छन्। मलाई लाग्छ बालेन एउटा राष्ट्रवादी मान्छे पनि हो जस्तो म आफूलाई लाग्छ। बालेन रविले केही न केही गर्छन् जस्तो लागेको हुनाले, राष्ट्र प्रमुख बालेन नै भएको हुनाले अब अहिलेका युवा शक्तिले चाहिँ केही गर्छन्, केही परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।